लोकसेवा आयोगद्वारा लिएका विगतका परीक्षाहरूमा सोधिसकेका र आगामी परीक्षाहरूको लागि पनि सोध्ने सम्भावना भएका एकदमै महत्त्वपूर्ण नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। तपाईहरूको लागि पहिलो प्रश्न रहेको छ, लोक्ताको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वत, बागलुङ, मुस्ताङ र म्याग्दी तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, बागलुङ जिल्लालाई चाहिँ लोक्ताको जिल्ला भनेर पनि चिनिने गरिन्छ। नेपालको सबैभन्दा कम पानी पर्ने स्थान कहाँ हो? कास्कीको लुम्ले, गोदावरी काठमाडौँ, लोहोमन्थाङ मुस्ताङ र चामे मनाङ तपाईहरूको लागि अप्सन रहेका छन्। नेपालमा सबैभन्दा कम पानी पर्ने अथवा वर्षा हुने स्थान कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, लोहोमन्थाङ मुस्ताङमा चाहिँ सबैभन्दा कम पानी पर्ने गर्दछ नेपालमा। भने नेपालमा सबैभन्दा बढी पानी पर्ने स्थान चाहिँ कास्कीको लुम्ले क्षेत्र रहेको छ। प्रश्न नम्बर 47, सात कुण्डको जिल्ला रसुवा हो भने सात तालको जिल्ला कुन हो भनेको छ। कपिलवस्तु, कास्की, सुनसरी र सुर्खेत तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हुन जान्छ कास्की जिल्लालाई चाहिँ सात तालको जिल्ला भनेर चिनिन्छ। सात कुण्डको जिल्ला चाहिँ रसुवा जिल्ला हो। त्यसै गरी प्रश्न नम्बर 48मा रहेको छ, I never hesitate to say that Nepal is the most beautiful as well as varied country in the world भनी कसले भनेका थिए भनेको छ। Mahatma Gandhi, Tony Hagen, Abraham Lincoln र गौतम बुद्ध तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, टोनी हेगनले चाहिँ यस्तो भनेर भनेका थिए नेपाललाई। सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सङ्खुवासभा, रसुवा र सोलुखुम्बु तपाईहरूको लागि अप्सन रहेका छन्। सिंहलीला पर्वत चाहिँ कहाँ पर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, ताप्लेजुङमा पर्दछ। महाभारत पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो भनेको छ। फुलचोकी, गारवा, सैलुङ र फाप्ले डाँडा भनेको छ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ रहेको छ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ रहेको छ। चुरे क्षेत्रको सबैभन्दा अग्लो टाकुरा चाहिँ तपाईँको कैलालीको गारवा रहेको छ। प्रश्न नम्बर 51, शाली भेनाजुका पाइला नामक गाउँ कहाँ पर्दछ भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ, तपाईँले सुन्नुभएको पनि होला। सुर्खेत, पर्सा, सिन्धुली र रूपन्देही अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सुर्खेत जिल्लामा पर्दछ। ओलाङचुङ्गोला घाँटी कुन जिल्लामा पर्दछ? दोलखा, सोलुखुम्बु, ताप्लेजुङ र सिन्धुपाल्चोक तपाईहरूको लागि अप्सन दिएका छन्। यसको सही उत्तर कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, ताप्लेजुङ जिल्लामा पर्दछ ओलाङचुङ्गोला घाँटी। प्रश्न नम्बर 52, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? लामटाङ, सगरमाथा, गौरीशङ्कर र मनास्लु भनेको छ। यसको सही उत्तर हो गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो हिमाल चाहिँ दोलखा जिल्लामा अवस्थित रहेको छ। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? बझाङ, दाङ, कैलाली र सुर्खेत भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ, तपाईहरूले मिलाइसक्नुभयो पनि होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, कैलाली जिल्लामा अवस्थित रहेको छ घोडाघोडी ताल। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भनेको छ। पोखरा, पाँचखाल, अरुण उपत्यका र काठमाडौँ उपत्यका भनेको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अरुण उपत्यका चाहिँ विश्वको सबैभन्दा गहिरो उपत्यका रहेको छ। प्रश्न नम्बर 55, 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अछाम, सुर्खेत, पोखरा र कैलाली तपाईहरूको लागि अप्सन रहेका छन्। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, सुर्खेत जिल्लालाई चिनिन्छ 12 बन्डाल र 18 खण्डालको जिल्ला भनेर। सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। बझाङ, सुर्खेत, दाङ र डोल्पा तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर कुन हो त साथीहरू? तपाईहरूले तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 57, कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ?
8516 metre, 8556 metre, 8566 metre र 8586 मिटर तपाईँहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर रहेको छ। प्रश्न नम्बर 58, छोरोल्पा हिमताल दोलखा समुद्र सतहबाट कति उचाइमा अवस्थित रहेको छ भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 4580 मिटर उचाइमा रहेको छ छोरोल्पा हिमताल समुद्र सतहबाट। त्यसै गरी अर्को प्रश्न रहेको छ, कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? बेरिङ, घाँगरा, दामोदर, महानन्दा तपाईँहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए, बेरिङ नदीका नामले चिनिन्छ कन्काई नदी चाहिँ भारतमा प्रवेश गरिसकेपछि। घाँगरा भनेर चाहिँ तपाईँको कर्णाली नदीलाई चिनिन्छ। दामोदर भनेर तपाईँको कोशी नदीलाई चाहिँ भारतमा पुगेपछि चिनिन्छ भने महानन्दा चाहिँ कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर तपाईँहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 60, कुन सहरको पुरानो नाम गोग्राह हो भनेको छ। वीरगञ्ज, विराटनगर, इटहरी र ललितपुर तपाईँले अप्सनहरू दिएको छ। कुन सहरको पुरानो नाम चाहिँ गोग्राह बजार हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विराटनगरलाई चाहिँ पहिले गोग्राह बजार भनेर चिनिन्थ्यो। तलका मध्ये कुन गलत हो पत्ता लगाउनुहोस् भनेको छ। एमा दिएको छ सुर्खेत पनि भित्री मधेसमा पर्ने जिल्ला हो भनेको छ। यो भनाइ के हो त? यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। सुर्खेत भित्री मधेसमा पर्ने जिल्ला अन्तर्गत पर्दछ। 7वटा जिल्लाहरू चाहिँ भित्री मधेस अन्तर्गत पर्दछन्। बीमा दिएको छ विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भनेको छ। यो भनाइ सही हो त साथीहरू? यो चाहिँ तपाईँको सही होइन, किनभने विश्वको दोस्रो अग्लो हिमाल चाहिँ माउन्ट केटु हो जुन पाकिस्तानमा पर्दछ। कञ्चनजङ्घा हिमाल चाहिँ नेपालको दोस्रो अग्लो हिमाल हो, तर विश्वको चाहिँ दोस्रो अग्लो हिमाल होइन। त्यसैले यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। त्यसै गरी तेस्रोमा दिएको छ सी नम्बरमा नेपालको सबैभन्दा पूर्वी बिन्दु अवस्थित जिल्ला ताप्लेजुङ हो भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। डीमा दिएको छ ह्यातुङ झरना तेह्रथुम जिल्लामा पर्दछ। यो भनाइ पनि तपाईँको सही नै रहेको छ। त्यसैले दिएका अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ गलत हो त? अप्सन नम्बर बी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 62, समूह आई र समूह आइआई बीचमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह आईमा चाहिँ ए नम्बरमा रहेको छ नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कोशी टप्पुलाई चाहिँ नेपालको श्रीलङ्का भनेर भनिन्छ। बीमा दिएको छ ज्वालामुखीको चिन्ह भएको जिल्ला अथवा ज्वालामुखीको चिन्ह चाहिँ कहाँ रहेको छ त? यो चाहिँ तपाईँको दैलेखको दुल्लुमा रहेको छ। सीमा दिएको छ स्वर्गद्वारी तीर्थस्थल, यो चाहिँ तपाईँको प्युठान जिल्लामा पर्दछ भने डीमा दिएको छ नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङलाई चिनिन्छ। त्यसैले यसको सही उत्तर कुन हुन जान्छ त? यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर बी। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। विभिन्न नदीहरू र तिनीहरूको प्राचीन नाम अथवा संस्कृत नाम के रहेका थिए, यी बीच चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ अरुण नदी, यसको संस्कृत नाम चाहिँ महाप्रभा रहेको थियो। मनोहरा नदी चाहिँ मणिमती रहेको छ। बाणगङ्गा चाहिँ भगीरथी नदी रहेको छ भने हनुमन्ते नदी चाहिँ हनुमती रहेको छ। त्यसैले यसको सही उत्तर कुन हुन्छ त? यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर डी। प्रश्न नम्बर 64, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले विभिन्न हिमालहरू र ती हिमालका चाहिँ विशेषता के रहेका छन् यिनीहरूबीच चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एमा दिएको छ मनास्लु। मनास्लु हिमाललाई चाहिँ अर्को के नामले चिनिन्छ त? किलर माउन्टेन भनेर चिनिन्छ। त्यसै गरी बीमा रहेको छ सगरमाथा। सगरमाथा चाहिँ 15औं चुलीका नामले चिनिन्थ्यो पहिले। त्यसै गरी सीमा रहेको छ कञ्चनजङ्घा। कञ्चनजङ्घा हिमाललाई चाहिँ नेपाल पिक भनेर पनि भनिन्छ र डीमा रहेको छ मकालु। मकालु हिमाल चाहिँ तपाईँको विश्वको पाँचौँ अग्लो हिमाल हो। त्यसैले यसको सही उत्तर कुन हुन जान्छ त? यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर ए। प्रश्न नम्बर 65, माथि उल्लेखित कथनहरूमा कुन कुन कथनहरू सही छन् भनेको छ। एमा दिएको छ तपाईँको नेपालको पहिलो निजी जलविद्युत आयोजना खिम्ती हो भनेको छ। यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड फुलचोकी हो भनेको छ। यो पनि तपाईँको सही नै रहेको छ। त्यसै गरी तिनमा दिएको छ नेपालको कश्मीर भनी जुम्ला जिल्लालाई चिनिन्छ। यो भनाइ पनि तपाईँको सही नै रहेको छ। र 4 नम्बरमा दिएको छ घोडाघोडी ताल सुर्खेत जिल्लामा पर्दछ भनेको छ। घोडाघोडी ताल सुर्खेत जिल्लामा पर्दछ त? यो चाहिँ पर्दैन, अघि पनि हामीले चर्चा गरिसक्यौँ। घोडाघोडी ताल चाहिँ तपाईँको कैलाली जिल्लामा अवस्थित रहेको छ। त्यसैले यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ भने अब हामीले सही अप्सन छनौट गर्नुपर्ने हुन्छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी, 1, 2 र 3 मात्र सही रहेका छन्। र नेपालको भूगोलसँग सम्बन्धित आजको अन्तिम प्रश्न रहेको छ, भित्री मधेसका 4 ठुला जिल्ला दिएको छ, मूल्याङ्कन गरी उपयुक्त क्रममा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँलाई सिन्धुली, सुर्खेत, दाङ र मकवानपुर जिल्लाहरू चाहिँ क्रमशः गरिदिएको छ। यिनलाई चाहिँ हामीले ठुलोबाट सानो क्रममा मिलाउनु पर्ने हुन्छ। यसको सही उत्तर चाहिँ तपाईँको ए हुन जान्छ। यी जिल्लाहरू हेरौँ कुन सबैभन्दा पहिले आउँछ त। सबैभन्दा ठुलो चाहिँ तपाईँको दाङ रहेको छ, त्यसपछि तपाईँको सिन्धुली रहेको छ, त्यसै गरी तपाईँको तेस्रो नम्बरमा रहेको छ सुर्खेत र अन्तिममा चाहिँ मकवानपुर रहेको छ। यी चाहिँ तपाईँको क्षेत्रफलका आधारमा चाहिँ ठुलोबाट सानो क्रम हो।